Title sponsor by 3 Star Mask and Baby Wipes, 9 Star Momo House, KMS Institute, Mahakulung Momo Center. विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
म
म विक्रम तिमिल्सिना
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
ईश्वरको, देश र जनताको नाममा
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि
शपथ लिन्छु कि मन्त्री पदको जिम्मेवारी
मन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी
पक्षपात नगरी
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ वहन गर्नेछु
इमान्दारीका साथ वहन गर्नेछु र
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा
अरू अवस्थामा
कुनै किसिमबाट पनि
कुनै किसिमबाट पनि
प्रकट वा सङ्केत गर्ने छैन।
प्रकट वा सङ्केत गर्ने छैन।
नवनियुक्त माननीय मन्त्रीज्यूहरूलाई राष्ट्रपति कार्यालयको तर्फबाट हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गरेँ।
हामीले यहाँ देखिरहेका छौँ। पहिलोपटक नेपालको इतिहासमा प्रधानमन्त्रीको नियुक्तिसँगै मन्त्रीमण्डलको विस्तार पनि सकिएको छ। बालेन्द्र शाहको नेतृत्वमा 15 सदस्यीय मन्त्रीमण्डलको गठन भएको छ। अधिकांश मन्त्रीमण्डल युवा पुस्ताको अनुहार देखिएको छ। पुराना अनुहारहरू निकै कम दोहोरिएको छ। अगाडि मन्त्री भइसकेकाहरूमध्येमा विराज भक्त श्रेष्ठलाई मात्र हामीले यो पटक मन्त्रीको रूपमा देखिराखेका छौँ।
जेनजी आन्दोलन तथा यसअघि भएका विभिन्न आन्दोलनमा वीरगति प्राप्त गर्ने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण सम्मान एवं हार्दिक श्रद्धाञ्जली अर्पण गर्ने नम्बर 1 को निर्णय भयो। नम्बर 2 मा नेपाल सरकारको प्रवक्तामा माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीलाई तोक्ने भयो। नम्बर 3 मा सरकारको शासकीय सुधारका लागि 100 कार्यसूची स्वीकृत गर्ने भयो। त्यो 100वटा कार्यसूची भोलिसम्म प्रकाशित पनि हुनेछ। र 4 नम्बरमा सम्वत 2082 भदौ 23 र 24 गतेको प्रदर्शनका क्रममा भएका घटनाको जाँचबुझ गर्न गौरीबहादुर कार्कीको अध्यक्षतामा गठित आयोगले नेपाल सरकार समक्ष पेश गरेको जाँचबुझ गर्न गौरीबहादुर कार्कीको अध्यक्षतामा गठित आयोगले नेपाल सरकार समक्ष पेश गरेका प्रतिवेदन तत्काल कार्यान्वयन गर्न देहाय बमोजिम गर्ने। क उल्लेखित आयोगले सिफारिस गरेका व्यक्ति र निकाय मध्ये सुरक्षा संयन्त्रको हकमा अध्ययन समिति गठन गरी सो समितिले पेश गर्ने सिफारिस बमोजिम गर्ने र दोस्रो अन्यका हकमा सो आयोगले गरेको सिफारिसलाई तत्काल कार्यान्वयन गर्न सम्बन्धित निकायलाई निर्देशन गर्ने। 2082 भदौ 23 र 24 गतेको जेनजी आन्दोलन तथा यसअघि भएका विभिन्न आन्दोलनमा वीरगति प्राप्त गर्ने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण सम्मान एवं हार्दिक श्रद्धाञ्जली गर्ने नम्बर 1 को निर्णय। नम्बर 2, नेपाल सरकारको प्रवक्तामा माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीलाई तोक्ने। नम्बर 3, सरकारको शासकीय सुधारका 100 कार्यसूची स्वीकृत गर्ने, त्यो 100 कार्यसूची भोलिसम्ममा प्रकाशित हुन्छ। नम्बर 4मा सम्मत 2082 साल भदौ 23 र 24 गतेको प्रदर्शनका क्रममा भएका घटनाको जाँचबुझ गर्न गौरी बहादुर कार्कीको अध्यक्षतामा गठित आयोगले नेपाल सरकार समक्ष पेश गरेको प्रतिवेदन तत्काल कार्यान्वयन गर्न ध्याय बमोजिम गर्ने। पहिलो नम्बर कमा उल्लेखित आयोगले सिफारिस गरेको व्यक्ति र निकाय मध्ये सुरक्षा संयन्त्रमा को हकमा अध्ययन समिति गठन गरी सो समितिले पेश गरेको सिफारिस बमोजिम गर्ने। यो चाहिँ सुरक्षा संयन्त्रको हकमा। दुईमा अन्यको हकमा सो आयोगले गरेको सिफारिसलाई तत्काल कार्यान्वयन गर्न सम्बन्धित निकायलाई निर्देशन दिने।
त्यो भनेको गृह मन्त्रालयले आजदेखि काम सुरु गर्छ आफ्नो।
गृह मन्त्रालय लगायत अन्य निकायहरू जुन जुन हुन्छ उसलाई निर्देशन दिन्छ।
प्रधानमन्त्री कार्यालयमा सामान्य प्रशासन मन्त्री तर्फबाट
बधाई छ मन्त्रीज्यू, बधाई छ।
उहाँको शुभकामना दिन हुन सक्छ।
प्रधानमन्त्री कार्यालयमा
प्रधानमन्त्री कार्यालयमा कालो छ कि यसको लागि।
गृहमन्त्री
प्रधानमन्त्री कार्यालयमा आइरहेको छ। पछाडि।
नमस्कार, नमस्कार, बधाई छ, एकदमै बधाई छ।
मुख्यमन्त्री स्वर्णिम वाग्ले प्रधानमन्त्री बालेन्द्र शाहलाई बधाई दिनको लागि आइपुग्नु भएको।
बालेन्द्र शाह बालेन, प्रधानमन्त्री बालेन्द्र शाह बालेन निस्किने क्रममा हुनुहुन्छ। मन्त्रीमण्डलको बैठक सकेर उहाँ निस्किँदै गर्दा निस्किने क्रममा देखिरहेका छौँ। बालेन्द्र शाह बालेनको यहाँबाट पुष्पहार देखिरहेका छौँ, सवारी भइरहेको छ र भर्खरै मात्र उहाँले कार्यभार सम्हालिसकेपछि पहिलो मन्त्रीमण्डलको बैठक सकेर उहाँ निस्किँदै हुनुहुन्छ। यो पहिलो बैठकको प्रधानमन्त्रीको।
मन्त्रीज्यू,
ब्रिफिङ चाहिँ के भयो? आज ब्रिफिङ के भयो?
यो कसरी गर्ने सुशासनको कुराहरू
के निर्णय भयो मन्त्रीज्यू?
प्रवक्ताले आउँदै प्रवक्ताले।
यस्तो हो कि यो सकिया छैन, यो उहाँ सचिवहरूले बधाई सधाई दिन आउनु भएको हो। यो चाहिँ क्याबिनेट भर्खर सुरु हुन्छ अब।
अब चाहिँ सुरु हुन्छ क्याबिनेट।
क्याबिनेट चाहिँ सुरु हुन्छ अब।